ल साथीहरू, यो माल कसले पठाएको भन्यो?
डुपछिरिङ
डुप छिरिङ शेर्पाज्यूले
शेर्पा सिक्किमको हो, तर बसाइ चाहिँ डिब्रुगढ आसाम।
बसाइ चाहिँ आसामबाट। यहाँ त चिनिसक्नुभयो साङ्गे है, हाम्रो आसेङको छोरा।
नमस्ते सबैलाई।
र यो तपाईँहरूले जुन डिमान्ड गर्नुभएको थियो नि यो घरको लागि, त्यो चाहिँ उहाँले पठाइदिनु भएको छ स्पेसली। लु खोलेर देखाउँदा यहाँ साथीहरूलाई। आहा, कति दिनमा आइपुग्यो यो माल?
यो त कति कति दिन हो अब, अस्ति दिएको
बहुत लाग्यो यो माल आउनु। बब्बाल छ माल चाहिँ, बब्बाल साथीहरू। भर्खर आइपुगेको, म पनि जस्ट पानी लिएर आएको थिएँ, टक्कै यो आइपुगेको छ। हिजो आएको,
हिजो आएको,
बस्ने होला नि त, फर्किहाल्ने।
कहाँ भोलि फर्क्यो नि।
अनि साथमा यहाँ हुक्काको पनि सामान आइपुग्यो।
के पनि छैन, पाइप त उयो
केटाहरूले पाइपहरू सब डढाइदिएर के ओ यहाँ त खै केटाहरू आउँछ के के गर्छ खै,
कसरी डढायो? ए सक्यो भनेपछि
सक्यो। उयो टुप्पाहरू फुटाइदिएछ,
टुप मेन त टुप्पै त हो।
यो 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 योहरू योहरू प्लाक प्लुक फुटाएर यो ल्याएछ धन्न।
हो त्यो त हो।
अहिले यो गतिलो ल्याएछ, यो त प्ल्याट प्ल्याट फुटाइदिएर। पाइप पनि
पाइप चाहिँ पाइप पनि छ कि तेरो?
पाइप एउटा छेड परेछ नि तेरो त्यो रातो पाइप त
कसरी कोइला लाग्यो होला नि त,
खै कुनि के गरे। यो पनि आएछ, नयाँ माल आएको छ साथीहरू। स्पेसली यो चाहिँ डुपछिरिङ शेर्पाज्यूले पठाइदिनु भएको।
पुरानो छ तर यो चाहिँ
आमा, अमिताभ बच्चनको पिक्चर आइगयो नि अब यो उयो सोले होइन, सोले
प्याकिङ त सोले होला चाहिँ नफुटोस् भनेर। आजकल फेरि ल्याम्प पाउँदैन रहेछ नि त, पुरानो उयसमा कहाँबाट खोजेर ल्याएर आउँछ।
पाउँदैन पाउँदैन, यो मालै पाउँदैन। अल्छ यहाँ आऊ। अब यसको लागि डुपछिरिङ साथीलाई म धन्यवाद दिएर पनि दिनै नसक्ने अब मेरोमा क्या कति चाहिँ दिनु भन्दैछु, अब तौलेर दिनुपर्ने भए पनि हो। र सबैभन्दा एकदमै बेसी धन्यवाद उहाँ अनि उहाँको टोली, उहाँ साथीलाई, किन उहाँले यो घरको लुक्स बढाइदिनु भयो होइन। र अझै पनि म खोजिरहेको छु है। र एक दिन मेरो भ्युवर्स भएकोले गर्दा उहाँले पठाइदिनु भएको रहेछ। कहिले आउँछ अरे उहाँ चाहिँ?
आउँछ अब, कहिले छुट्टी आउँदा आउँछु भन्दै थियो बिचरा।
प्याकिङ त दर्रै गरेको रहेछ है, खत्रै गरेको।
खतरै गरेछ मजाले।
आम्मा,
हुनु न त एक महिना मैले गुवाहाटीमै राखेँ होला, एक महिना ल्याएर।
ए गुवाहाटीमा एक महिना। यहाँ आऊ न, यहाँ हाम्रो सामान आइपुग्यो, डुप छिरिङ साथीले पठाइदिएको। त्यो भित्र चाहिँ ऐना होला है तेरो। छुरी ल्याएर आऊ, छुरी छुरी ल्याऊ त, बिस्तारै गर ल्याएर। आम्माम, ऐना प्लाक प्लुक भइदियो भने त विषाद हुन्छ फेरि।
यो चाहिँ अब सफा साफ सफाइ चाहिँ गर्नु पर्यो,
आहा, साफ सफाइ गरेर यसलाई मट्टीतेल हाल्नुपर्ने भयो, त्यहाँबाट बाल्नुपर्ने भयो।
त्यहाँबाट चाहिँ बाल्नु पर्ने भयो।
निकै ओल्डै रहेछ। मोरक्कोमा कहिलेदेखि थियो यो?
है उसले कलेक्सन मैले अस्ति ठिकै भनेँ कि उसले हेर्छ नि त तेरो भिडियो पुरा, मैले भने यो दिइहाल रबरलाई चाहिरहेको छ त्यो घरमा, ठिकै हुन्छ लैजाऊ अरे।
खास चिज आएछ नि, सोले मुभीको चिज पो आएछ।
हुक्का ए
हुक्का मात्रै भन्दो रहेछ।
होइन, हुक्का मात्रै देखेँ नि लालटिन।
घरि घरि हुक्कालाई लेम भन्छ, घरि लेमलाई हुक्का भन्छ यिनीहरूले। पक्लै बनायो यो मैले।
यो हुक्का चाहिँ यो त उहिले कहिले यसरी बढाउने घटाउने बढाउने।
अन्त ओल्ड is गोल्ड हो नि यो त। यसमै कतिजना पढेर अफसरहरू भयो होला है साङ्गे।
त नि
यसमा चाहिँ उयो चाहिन्छ माथिको।
यो यसको यो चाहिँ पाउँदैन अहिले, ऐना चाहिँ यो चाहिँ पाउँदैन
यो चाहिँ पाउँदैन
ए
अहिले, यो जता र भयो ठ्याक्कै पाउँदैन। यस्तो हो नि त यो त। ए अनि यसलाई प्रोटेक्ट चाहिँ यसले हो
यस्तो होइन।
ठ्याक्कै यस्तो हो नि त।
ए प्रोटेक्सन सहित रहेछ नि त।
ए
यो ऐना नहाल्ने, यो
ए बढाउने यता घटाउने यता रहेछ है।
घटाउने बढाउने चाहिँ त्यो
के मजाको।
के भनिदिने त डिपछिरिङ साथीलाई?
धेरै धेरै धन्यवाद है। अहिले पाउँदैन नि यस्तो चिजहरू यहाँनिर, कसैको घरमा त हुँदैन।
अब सक्यो योहरू है, हाम्रो नानीहरूले देखेको पनि छैन होला।
अहिले त इन्भर्टर
देखेको छैन नि यो के हो, यो के चिज भन्छ नि। न पक्ड यसलाई, म खोलखाल पारेर धोइ धाइ पारेर एकदम यसलाई केले धुनुपर्छ थाहा छ तिमीलाई?
खासमा त यत्तिकै राख्नुपर्ने हो नि।
मर्तेलले पेट्रोलले धुन
कहाँ यतिकै राख्छौ, धुनु लाउँछ भनेर हेर न। दिमाग फेरि पुरै क्लेम सिस्टमको रहेछ नि त।
कस्तो मजाको है,
प्योर हो नि यो त, अब अर्ग्यानिक। यसको पनि ठुलो रोल पो छ त सोले मुभीमा त है। सोले त त्यहाँ जान्छ हो, टक्कै मट्टीतेल लाउनु पर्यो, बत्ती गएपछि टक्कै यसलाई
चलाइदिनु
हावाले पनि निप्दैन नि त यो चाहिँ है।
कहाँ निप्छ यो त, अर्ग्यानिक हो नि।
धुनुपर्ने रहेछ अलिकति, म धुन्छु।
यसलाई धोएर कलर गरेर
फुटाउँछ चाहिँ यो जोगाउनु परेछ, यो पाउँदैन।
यो त्यो चाहिँ मेन हो।
ल म धोएर आउँछु, यसलाई चिया बनाइदेऊ त।
म केही खाँदिनँ
खानुहुन्न अरे।
केही नखाने?
त्यसै।
ल म धोइहालेँ। ल चम्काएर सुकाइ देखाइहाल्नु पऱ्यो नि साथीहरूलाई। औ यहाँ एकछिन लिएर आउन सिधै।
बसेको गर्नुहोस् ल।
हुन्छ हुन्छ।
बालिहाल्नु पऱ्यो नि त। सलेदो चाहिँ छ हाम्रोमा है पहिलाको ल्याम्प। उहिले त यस्तोहरू त पुरै धोएर बेलुका बाल्यो बिहान धुने सिस्टम थियो नि त उहिले आखे मेमेको पालोमा त। दिदीबहिनीहरूलाई हात लगाइ लगाइ यसरी माडेर धुन्थ्यो। अहिले त कसले धुने अब उहिले चाहिँ हात पनि नअट्ने भइसकेछ हाम्रो त यो भित्र। उहिले त हात पस्थ्यो त कति।
अहिले त अन्त बढ्यौ नि त तिमी।
ल साथीहरू, को कसले चाहिँ यसरी धुँदाखेरि ल्याम्पको यो फुटाएको छ कमेन्ट हान्नु त, कति गाली खाएको छ त्यो समयमा। यस्तो धुँदाखेरि क्या गाली खान्थ्यो नि त्यति बेला, फुटेर पाउँथेन नि त यो त। अब अहिले झन् रेयर भयो नि यो चिज त। दुप छिरिङ साथीलाई त अब म त के भन्नु, उहाँलाई चाहिँ अब एकदम यहाँ निम्ताउन चाहन्छु, तपाईँहरूलाई अवश्य भेटाउन चाहन्छु यो कसकोबाट ल्याएको हो भनेर चाहिँ साथीहरू है। उहिले यो त बहुत टाढोको चिज हो नि, यसरी धुँदाखेरि प्ल्याट्ट फुटाउँथ्यो कि सानो गाली खान्थेन नि घरकोहरूले फुटाइ।
कहाँबाट? यो चाहिँ तिमीले मात्रै धुनु पर्यो अब, हामीले फुटाइ पठायो भने।
अब यो त कहाँ म त अरूलाई त धुनै दिँदैन नि, यो त अरू बाठेन भने पनि हुन्छ, यो छुनै पाउँदैन उहाँहरूले। जस टाढैबाट हेर्ने, यो टाढैबाट आँखा ल्याम्प रहेछ भन्ने हो। यो मैले पनि अतालेर धुनु कुरो होइन। ल यी क्या चम्क्यो होइन, अझ यो भित्रको गएको छैन, यो भित्रीबाट रहेछ यो। ठिकै छ, यतिकै भए पनि है। ल अब आयो यसको मेन मिसिन। यो यसको खुबी यहाँ छ, खुबी यसको यहाँ छ, यसको खास खुबी यहाँ छ। यस्तो चिजहरू बटुल्दैछु साथी हो म त अहिले, ओल्ड is gold चिजहरू। अब रेडियो चाहिएको छ फेरि मलाई, रेडियो उहिलेको त्यो पनि खोज्दैछु,
चल्ने कि बिग्रेको?
जस्तै भए पनि हुन्छ
अचकम छ त उता रेडियो त।
छ। फ्याँक्यो होला बाजेले। उहिलेको एम्ली स्टाइलको रेडियो चाहिएको नि त। ल यसलाई बेसी नधोए पनि हुन्छ। अब आयो यसको, यो चाहिँ अलिक नखोलिने होला, खोलिन्छ यो ऐन बोतल त धुनु पऱ्यो नि त,
नखोल नखोल, त्यो नखोल, बोतल त हो नि।
यतिकै धोइदिन्छु ल।
कस्तो उयो गरेको हुँदैछ।
रेयर चिज छ त्यहाँनिर एकदम किन्तीमा आएको नि अब यो
यसमा त मट्टीतेल चाहियो।
मट्टितेल। टक्क मट्टितेल लगाउँदा त बबाल भइदिन्छ। केटाहरूले पनि नबालेर राखिरहेको रहेछ नि त। यो मेरो गोर्खा घरमा सजाउनु परेको थिएछ है, उहाँलाई धन्यवाद। अनि अझै उहाँले चाहिँ यसको अलिकति यसको विषयमा है, कुन समयमा किन्नु भएको थियो, कस तपाईँको बाजेको पालोको थियो कि बाउको पालोको थियो कि होइन, त्यो पनि मजाले लेखेर पठाइदिनु भयो भए त्यो पनि म यसको कहानी तपाईँलाई थाहा थियो होइन, तपाईँले लेखेर पठाउनु भएको भए चाहिँ म यसलाई लेमिनेसन गर्थेँ त्यो कहानी होइन, मजाले लेमिनेसन गरेर योसँगै राखिदिन्थेँ क्या। त्यो र पनि केही छैन, बादमा भेटौँ, बादमा पठाउँदा पनि हुन्छ, तपाईँले वाट्सएपमा पठाउँदा पनि हुन्छ मलाई लेखेर है साथी, किनभने यसको एक एकवटा कहानी हुनुपर्छ नि त, आउने जेनेरेसनले चाहिँ त्यो कहानीहरू हेर्नु पऱ्यो क्या, यो के हो, कसो हो, कुन सालमा किनेको हो होइन, के को लागि तपाईँले यो यहाँ गिफ्ट गर्नुहुँदैछ, त्यसको डल्लै कहानी नै बनाएर एउटा सानो लेख्नु भएको भए चाहिँ म सर्ट उयो गरिदिन्थेँ।
ल्यामिनेसन गरेर चाहिँ राखेँ यसलाई। हो, उहिले त अब यति गर्नु पनि एकजनाको ड्युटी थियो नि त है।
बेलुका भएपछि है 2-3 बजे चाहिँ एकजनाले धुनै पर्ने,
बेलुका चाहिँ धुँदाखेरि यो फुट्यो, त्यसको आङ पड्किगयो नि,
पड्किहाल्यो।
आङ पड्काए त्यसको सानो हुन्थ्यो त।
हामी बड्डाटा जान्थ्यौँ नि किन्नु, अहिलेसम्म थाहा छ।
अन्त अहिले त कहाँ पाउँछ हौ अन्त, यो चिजै नपाउने भइदियो नि त हो। चट्ट सुकाउनु पनि पर्ने अरे यसलाई त्यति बेला चाहिँ अब धुइधाइ पारेर
पुसेर टिलिक्कै हुनु पर्यो है।
पुसेर एकदम। अहिले होला कतिकोमा, तर अब प्रायःकोमा चाहिँ छैन यो वाला छ।
यो वाला चाहिँ छैन होला, त्यो उयो खप्पैवाला चाहिँ होला धेरैकोमा कि
त्यो अर्को सिम्पल खालको। अहिले त उयसको आएको रहेछ नि त, सबै प्लास्टिकवाला क्या, त्यो इलेक्ट्रिकवाला ब्याट्रीवाला।
प्लास्टिकवाला
बत्ती जाँदा ठ्याक्कै गऱ्यो हो, बत्ती आयो दोर्जे, पानी फ्याँक्नु पर्ने छ फेरि हो।
बलिहाल्यो।
सबसे रड्डे चाहिँ यसको चाहिँ यो हो नि त, जोगाउनु पर्ने चाहिँ। यसलाई कहाँ राख्नु अब,
ठिकै छ।
ठिकै सेफ्टीमै राख्नु पऱ्यो नि। ढुङ्गाको टेबलमा त सुकाउनु भएन यो।
यहाँ
अझै यसमा साथीले चाहिँ है कहानी मजाले लेखेर पठाइदिएको भए त या योसँग टक्कै ल्यामिनेसन गरेर म यहाँ कहिलेको होइन, के के गर्यो यो ल्याम्पले, यसमा उसको यादगारहरू के के छ होइन, त्यो कुरोहरू हुनुपर्ने हो।
कहिलेको भनेर
ल, त्यो जमानाको मान्छेको दिमाग पनि है,
खतरा हो नि
यति लगायो, यहाँबाट खपै लगायो हो, खपै यसरी लगायो, यसले घुमायो, आफै रनिङ चाहिँ। हेर अब यहाँ इन्जिनियरहरू खतरै हो नि त्यो जमानामा। यी टक्कै कत्रो बनाउने तान्यो त अन्त यी हो, सरेर तान्दा पनि भयो, अलिक छोटो बनाउँछु भन्दा पनि भयो, टक्कै ब्यालेन्समा राख्दा पनि भयो, खत्रै हो नि अब। दिमाग चाहिँ नभएको होइन है।
उहिलेको मान्छेको नि कहाँ भ्याउँछ हौ,
ल यसलाई यहाँ सुकाइदिउँ, अहिले भरे एकदम पुसपास पारेर चाहिँ सुकेपछि चाहिँ यसलाई अलिक सेफ्टीमै राख्नुपर्छ, ठ्याङ्ग गयो भने रड्डै हुन्छ यो। ल ल साथीहरू है, तपाईँहरूको इच्छा पुरा भयो, मेरो पनि। तपाईँले जुन कमेन्ट राख्नुभएको थियो यो घरमा ल्याम्पको जरुरत छ भनेर, ल्याम्प पनि आइसकेको छ र ल्याम्प बलेको पनि भिडियो म तपाईँलाई पठाउने छु है। र बत्ती गएको दिन, अब बत्ती त भरे बेलुका गइ त हाल्छ, किन टेन्सन मान्नु।
बत्ती गएको दिन।
त्यसको टेन्सन मान्नु पर्दैन।
अब बत्ती जानुको लागि त यहाँ टेन्सन मान्नै पर्दैन हाम्रो गाउँमा त होइन। र स्पेसली डिपछिरिङ साथीलाई पनि धन्यवाद, यहाँ ल्याइदिने साथीलाई पनि धन्यवाद, अनि उहाँको फ्यामिलीलाई पनि धन्यवाद।
धन्यवाद,
र तपाईँहरूलाई यसको विषयमा त मैले भनिसकिहालेँ होइन, के हो कसो हो। र तपाईँहरूको त्यो पुरानो यादगारहरू कस्तो कस्तो अघि नै भनेको छु नि, यो फुटाउँदा कसले गाली खाएको होइन, धुलाई खाने, धेरैवटा कहानी छ यसमा तपाईँहरूको हाम्रो होइन।
धुलाई खाएको है,
कतिजना यसमा पढेर अफसरहरू बनियो, कहाँ कहाँ पुग्यो होइन, त्यो कहानीहरू पनि कमेन्टमा लेख्नुहोस् होला। अनि त्यो दिनहरू याद आयो भने चाहिँ आफ्नो पुरानो बचपनको साथीहरूलाई ट्याग गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न चाहन्छु है। तेरोबाट केही थियो कि दर्शकलाई?
केही छैन, धन्यवाद। त्यसरी नै माया गरिरहिदिनुहोस् होइन सबैले, सबैजना है।
च्यानल राम्रै चल्दैछ, च्यानलको नाम
कसको मेरो सञ्जय घिसिङ हल्का फुल्का चल्दैछ, रिल्स आउँदैछ।
सञ्जय घिसिङै छ, रिल्स दर्रै आउँदैछ। ल भनेपछि के हो, भोलि चाहिँ फर्किहाल्ने।
भोलि फर्किन्छ,
ल ल डुपछिरिङ साथीलाई फेरि पनि धन्यवाद। कहिले आउँछ अरे मेरोमा चाहिँ?
अब छुट्टी आउँदा आउँछु भन्दैछ, कहिले छुट्टी आउँछ?
एकदम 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 डुपछिरिङ साथी तपाईँ अनि तपाईँको फ्यामिली लिएर आउनै पर्ने भयो। यहाँ साथीहरूले चाहिँ अब सोध्नु थाल्यो कमेन्टमा, डुपछिरिङ भन्ने चाहिँ को हो, यो ल्याम्प पठाउने मान्छे चाहिँ भनेर चाहिँ तपाईँलाई नै पर्खिरहेको छ है। यही भिडियो मार्फत म साथीहरूकै हाम्रो फ्यान फलोवरको तर्फबाट चाहिँ यो भनिरहेको छु तपाईँलाई। र अवश्य आउनुहोस् होला मेरो जग्गामा, उहाँलाई फोन गर्नुहोस्, उसको मेरो घर उहीँ हो है। ल धन्यवाद तपाईँलाई। अनि यहाँ सञ्जय घिसिङको च्यानलमा मिठो मिठो रिल्स हेर्नुहोस् होला नभुलिकन है। तपाईँले गएर लाइक सेयर फलो पनि गरिदिनुहोस् उहाँको च्यानलमा, सञ्जय घिसिङ होइन। के के आउँछ तेरो? सञ्जय नै आउँछ नि।
सञ्जय घिसिङ, सञ्जय घिसिङ,
खास त हामी त साङ्गे भन्छ गाउँमा, तर अब सञ्जय रहेछ नि त।
सञ्जय नाम चाहिँ
ल यो पनि आयो, हरियाणाकै हो यो माल। ल अस्ति केटाले फुटाइदिएको थियो, अब फुटायो भने चाहिँ फाइन लिन्छ है केटा। कति पऱ्यो अरे?
150 रुपियाँ त्यो।
150 रुपियाँ रहेछ हो। ल्याउँदा ओर्दा 200कै कुरा राखौँ। अब चाहिँ फुटायो भने अस्तिको छैन, यो प्ल्याट खाँदैन नि मार।
ए कति दुइटै फुटाएछ?
एउटा चाहिँ ठुलोको चाहिँ।
ए
ल हवस्, धन्यवाद तपाईँहरूलाई। एउटाको चाहिँ फेद छैन फेरि, तेरो त्यो गोलोको चाहिँ
के कस्तो फेद छैन मतलब?
फेद ऐना मुनि बोतल प्लाङ्गै उयो झारेछ त्यो माथि त्यो डन्डामा पक्रेर, को को हो नि अब डन्डामा पक्रेर तानेछ।
फुटायो त्यो कहाँ? कसले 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 झारेको अन्त? अन्त जसको कसको टिमले खाँदै थियो? ओहो यस्तो त
यहाँ त कहाँ कहाँबाट आउँछ आउँछ साथीहरू। अन्त त्यो माथि डन्डामा पक्रेर हिँड्दै थियो हो, कहाँ हुन्छ है त्यो
त्यो मुनि त वेट हुन्छ, पानीले झरिहाल्छ नि त्यो त मुनि त।
प्लोत आउँछ नि। अन्त त्यो पक्रेर पो ल्याएर नाच्दै थियो अस्ति, कहाँ छैन। भोलिपल्ट बिहान हेर्दा त बोतल त छैन, उयो डन्डा र त्यो पाइप चाहिँ उयो भित्तामा फ्याँकिरहेछ। खै भनेको त ए बोतल त केटाले बेलुकै उठाएर पर पुऱ्याइरहेछ, फुटाइ हिजोको ग्रुपले अरे। अब के चाहिँ भन्नु, यो पनि म त गाँडो पो लाग्यो यो चिजहरू पनि। पाइप फेरि दुलो पर्दो रहेछ नि त यो कोइलाले, दुलो त पारेको छ त यहाँ रातोको।
यो यहाँ कोइला यहाँ पऱ्यो भने त दुलो परिहाल्छ,
ल साथीहरू भेट्दै गरौँ है। आज अलिकति फ्री छु, पानी लिएर आएको। हिजोसम्म चाहिँ खोचा खोचा थियो, अहिले एकछिन बेलुकाबाट त फेरि सुरु भइहाल्छ।
फेरि सुरु भइहाल्छ।
ल केटाहरूलाई पनि एकदम welcome छ, साथीहरूलाई पनि होइन, आउनुहोस् होला। अब आउनु त आइ पनि रहेछ, कतिजना नभ्याउनेले कमेन्ट पनि गरिरहेछ, कतिले बधाई पनि दिइरहेछ। सबैलाई धन्यवाद। म जति सक्दो पुरानो चिजबिजै जोड्ने कोसिसमा छु। हवस् त, तपाईँहरूकोमा पनि यदि छ भने तपाईँहरू इच्छा राख्नुहुन्छ यहाँ भने चाहिँ तपाईँले एकदम यो चिजहरूको कहानी लेखेर नै मजाले आफ्नो क्या तपाईँले र त्यो चिज विषयमा चाहिँ के छ कहानी त्यो टक्कै लेख्नुहोस् होइन। जस्तै मेरो त यो हलोमा त कहानी छ नि त, मैले आफै गोरु जोतेको हलो हो नि त होइन, त्यस्तै खालको है। ल हवस्, धन्यवाद तपाईँहरूलाई। सेयर गरिदिनुहोस् होला, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। के चाहनुहुन्छ अगाडिको दिनमा त्यो पनि कमेन्ट लेख्नुहोस्। अनि यता साथीको सञ्जय घिसिङको च्यानललाई पनि फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक सब्सक्राइब सेयर पनि गरिदिनुहोस् होला। धन्यवाद है, धन्यवाद, फेरि भेटौँला।
धन्यवाद।